तपाईँलाई स्वागत छ। जुन अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अब हामीसँग जोरी खेल्न आए सिङ भाँचिन्छन् भन्नुभएको छ, कसरी लिनुभएको छ यो कुरालाई?
नेपाली कङ्ग्रेसको भूमिका अलिकति प्रभावकारी हुन थालेछ भन्ने कुराको सङ्केतको रूपमा लिन्छु। नीति तथा कार्यक्रममा यो एउटा संसदीय परम्परालाई पनि ख्याल नगरिकन समर्थन गर्ने पार्टी र कुनै पनि विषयमा यसको मुख्य नेतृत्वले नबोलिरहेको परिवेशमा प्रधानमन्त्रीले यति कुरा भन्नु भनेको चाहिँ काहीँ न काहीँ अलिकति महसुस भएछ, लागेको जस्तो लागेछ भन्ने हिसाबले त्यही लिन्छु म, होइन। तर यो सँगै फेरि यो प्रधानमन्त्रीजीको यो अशिष्टता, क्षुद्रता, होइन, यो सङ्कीर्णताको चाहिँ यो कुनै पनि ठाउँमा गएर युटर्न नहुने भयो क्या। यो मलाई अहिले त कस्तो लाग्न थाल्यो भने यो हामीले केटाकेटीमा पढेको जुन कथा हो नि, बादशाहको कथा, प्रधानमन्त्रीको टोलीमा तपाईँ नाङ्गै हुनुहुन्छ, नाङ्गै हिँडिराख्नु भएको छ भनेर भनिदिने साहस चाहिँ कसैको पनि छैन रहेछ। उहाँको सचिवालय, उहाँको वरिपरिको जुन गुट समूह जसबाट उहाँले सबै कुराको बारेमा धारणा बनाउनुहुन्छ, यहाँ आम रूपमा प्रधानमन्त्री र प्रधानमन्त्रीको कामको बारेमा जनताले के सोचिरहेका छन् भन्ने कुराको बारेमा त्यहाँ सन्देश लगिदिने मान्छे नै रहेनछ भन्ने चाहिँ, र कसैले पनि तपाईँ नाङ्गै हिँडिराख्नु भएको छ भन्ने साहस गर्ने बालक त्यहाँ कोही पनि रहेनछ भन्ने मेरो ठम्याइ चाहिँ हो।
हजुर, सरकारले राम्रोसँग काम गर्न सकिरहेको छैन, तर प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई किन सरकारले तथा नेकपाले किन गाली गरिरहन्छ कि आफ्नो काम छोडेर किन यता गाली गर्न लागिरहन्छ?
यस्तो हुन्छ, यो जब राजनीतिमा सृजना सकिन्छ त्यहाँबाट त्यो खालको गाली सुरु हुने हो, होइन। त्यो जतिखेर प्राइम मिनिस्टरले यो कङ्ग्रेस त मेरो सहयोगी हो भनेर भन्यो, त्यो बेलामा चाहिँ प्रधानमन्त्रीको आत्मविश्वास बोलेको हो। त्यो उहाँसँग त्यतिखेर जनसमर्थन थियो, केही गर्छु भन्ने थियो, उहाँको चरम आत्मविश्वास थियो। त्यो आत्मविश्वास आत्मश्लाघा हुँदै गयो बिस्तारो, जसले गर्दा उहाँ त्यो पतनको बाटोतिर जानुभयो। अब अहिले चाहिँ त्यो डर, होइन, एक खालको त्यो केही काम गर्न सकिनँ भन्ने कुरा पनि छ। तर अहिले मैले भनेको जस्तो वरिपरिको मानिसहरूले फेरि होइन होइन त्यस्तो होइन भनेर भनिदिरहेको यो अलमलको बिचमा खास गरी प्रधानमन्त्री हुनुहुन्छ भन्ने मलाई लाग्छ, होइन। म फेरि यसो भनेर चाहिँ प्रतिपक्षले एकदम राम्रो काम गरे भन्दै भन्दिनँ। यो प्रधानमन्त्रीको कारणले गर्दाखेरि फेरि पनि प्रतिपक्षले काम गरेन गरेन भनेर अलिकति कामको जुन दबाब सृजना गर्ने कोसिस हामी गरिरहेका थियौँ, प्रधानमन्त्रीले प्रतिपक्षले काम गरेको जस्तो यो प्रतिक्रियाले गरेको जस्तो चाहिँ एउटा इम्प्रेसन दिँदै गर्दाखेरि हाम्रो नेताहरूलाई झन् यो चाहिँ काम नगरिकन बस्ने कुराको सुविधा मिल्छ कि भन्ने डर पो भयो कि यहाँ। यत्रो विषयहरू छ जुन विषयमा प्रतिपक्षले सरकारलाई ठिक ठाउँमा उभ्याउनै पर्नेछ, होइन। हामी त त्यसका निम्ति के पनि प्रयत्न गरिरहेका छैनौँ, सङ्गठित प्रयत्न कम्तीमा पनि छैन। अब यो बेलामा चाहिँ यो एकपछि अर्को घटनाहरूको बारेमा चाहिँ यो कसैले संविधान विरुद्धको लागि यो प्रतिपक्षले खतरामा पारिदियो, सङ्घीयतालाई खतरामा पारिदियो, यसलाई खतरामा पारिदियो भनेर भनिदिँदै गर्दाखेरि जताततै प्रतिपक्षले एकदम राम्रो भूमिका गरेर तर्सेको जस्तो देखिन्छ, जुन होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, प्रचण्डको अभिव्यक्तिले कसरी लिनुहुन्छ? जुन संविधानको खम्बा भाँच्न खोज्यो भन्ने कुरा जुन प्रचण्डले हिजो भन्नुभयो नि एउटा कार्यक्रममा पुस्तक विमोचनमा, कङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो तर सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र यी चारवटा खम्बा मात्रै एउटा भाँच्न खोजिरहेको छ कङ्ग्रेसले, केही न केही न्यु बनाएर भन्ने छ, कसरी लिनुहुन्छ यसलाई?
कुन चाहिँ यसले यस्तो भयो। एउटा चाहिँ अब यो अहिलेको प्रधानमन्त्रीजीले काम गर्न सक्नु भएन, सक्नुहुन्न भन्ने कुराको निष्कर्ष निकालेपछि हामीले अपेक्षा गर्ने कुरा भनेको त अब हामीले प्रधानमन्त्री बदल्न सक्दैनौँ, उहाँहरूभित्र प्रधानमन्त्री बदलिनुहुन्छ र त्यसपछि आउने प्रधानमन्त्रीको सम्भावना बोकेको भनेको बाहिरबाट हेर्दा गर्दा उहाँ नै हो, होइन। तर उहाँहरूको अभिव्यक्ति सुन्छु म, होइन, कहिले कर्मचारीको कारणले गर्दा देश विकास भएन भन्दै तथानाम गाली गरेर हिँड्नु भएको छ, होइन। अब अहिले आएर चाहिँ खास गरी सङ्घीयताको बारेमा म छक्क पर्छु। 7वटा प्रदेशमा गठबन्धनको मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीहरू सबैभन्दा बढी अहिले केन्द्रीय सरकारसँग रुष्ट हुनुहुन्छ, होइन। अस्ति केही दिन अगाडि प्रदेश नम्बर 3 को सांसद हुनुहुन्छ, उहाँहरूकै चितवनबाटै सत्तासीन पार्टीको, उहाँले सार्वजनिक रूपमा चाहिँ प्रदेश सभा विघटन गरिदिनु पर्यो भनेर त्यो प्रदेशलाई डिफङ्क्ट बनायो भनेर, होइन। एकजना गफ गर्दै चाहिँ कर्मचारीलाई गाली गर्दै हिँड्ने मन्त्रीले कर्मचारीको जिम्मा लिनुभएको छ पण्डितजी, होइन। काहीँ कतै कर्मचारी कुनै बन्दोबस्त गर्नुभएको छैन। सबैभन्दा ठुलो काम गर्न नसकेको। सबभन्दा मुख्य कुरा सरकारले गर्नुपर्ने प्राकृतिक वित्तीय आयोग बनाउँदैन, होइन। यो स्थानीय सरकारको सञ्चालनको ऐन बनेको नियमावली नबनेर बिजोग भएको छ, जसले गर्दा अहिले यत्रो जुन करको लफडा भयो नि, वास्तवमा स्थानीय सरकारलाई गाली गर्नु बेकार हो त्यो। यहाँ माथि नियमावली नबनाइदिँदै गर्दाखेरि यस्तो अवस्था भएको छ। यो के भन्छ तपाईँको यो वित्तीय व्यवस्थापनकै सन्दर्भमा पनि नियमावली ऐन सबै बन्यो, कुनै पनि कुराको नियम बनेको छैन, होइन।
यी सबै कुराको नियम नबन्द गर्दाखेरि त्यो फेडरलिजमको बेसिक कुराहरू एकै प्रशासनिक काम पनि भएको छैन। पोलिटिकल ओनरसिप हेर्नुहोस् त, पोलिटिकल ओनरसिप यो बेलामा त पुरा आफ्नो प्रदेशको सरकारलाई बलियो बनाएर हामी छौँ भनेर ढाडस दिएर गराउनु पर्ने कुरा सबै जिम्मा आफूले, केन्द्रको सरकार आफूसँग, प्रदेशको सरकार आफूसँग, ऐन नियम कानुन बनाउने कुरा आफूसँग, संसदको बहुमत आफूसँग, र यस्तो सहयोगी प्रतिपक्ष। अरू कुरामा म काङ्ग्रेसको बारेमा मेरो आफ्नै पनि चाहिँ कतिपय कुरामा आलोचनात्मक हिसाबले हेर्नुपर्छ भनिरहेको छु, तर संसदभित्र संविधानको पालनामा सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भमा यस्तो घिउ प्रतिपक्ष कसैले पाउँदैन। मैले पनि सम्झन्छु, असोज 3 गतेको तिथिमिति थियो होइन, जहाँ हामीले दर्जनौँ कानुन पारित गर्नुपर्थ्यो, सरकारले कुनै कानुन ल्याएन, कुनै छलफल गरेन। हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले एकपल्ट आँखा मात्र झिम्काइदिनु भएको भए, एकछिनलाई मानौँ सरकारलाई असहयोग गर्ने भनेको भए हामी चाङका चाङ संशोधन हालेर प्रक्रियामा जानुपर्छ भनेर मात्रै अवस्था सृजना गरेको भए त्यही बेलामा अप्ठ्यारो परिसक्थ्यो। तर त्यो बेलामा बरु चाहिँ सरकारका मानिसहरू कहाँ टापको थाहा छैन, सदन थेकिदिने चलाइदिने गरेर ल्याएर हामीले त्यो भनेको मतलब यो भयो। अहिले नै पनि सङ्घीयताको कुराको सन्दर्भमा कानुन बनाउने कुरा, ल अहिले भनौँ एकछिनलाई मलाई 10-12वटा कानुन चाहियो, म चाहिँ सदन चाहिँ यसपालि अगाडि नै चलाउँछु भनेर भन्यो भने नेपाली कङ्ग्रेसले के भन्ला, चलाइहाल्नुहोस्। यो कुराको सन्दर्भमा त यति मद्दत गरिरहेको प्रतिपक्ष छ, सबै कुराको जिम्मा आफूले छ होइन, नाच्न नजाने आँगन टेढो भनेको यही। उहाँहरूले त्यो सङ्घीयता चलाउनुको लागि चाहिने सुझबुझ, त्यसको लागि चाहिने जुन विजडम होइन, यो कुनै पनि कुराको सर्वथा अभावमा काम गर्न नसकेर छटपटाएको त्यो छटपटाको अभिव्यक्ति हो, त्योभन्दा अरू केही पनि होइन।
आरोप मात्र। अहिले जुन छ नि कङ्ग्रेस नेताहरूले धर्मनिरपेक्ष राष्ट्र कि हिन्दू राज्य भन्ने विषयमा पनि अलिकति नेताहरूले होइन, डाक्टर शशाङ्क कोइरालाले जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको छ, कोही नेताहरूले होइन निरपेक्ष राष्ट्रै हुनुपर्छ भन्ने कुरा छ। किन यति जिम्मेवार नेताहरूले होइन यस्तो व्यक्ति किन आउँछ? त्यस कारणले नै होला प्रचण्डले हिजो भन्नुभएको होइन, अब राजा ल्याउने सोचमा हुनुहुन्छ, मुकुट लाउने होइन, ताकि इतिहासले अस्वीकार गरिसकेको एउटा पक्षलाई भन्ने कुरा छ। किन यस्तो हुन्छ कङ्ग्रेसमा?
यसो मलाई यस्तो लाग्छ, हेर्नुहोस् दुईवटा कुरा यसको हो। एउटा चाहिँ प्रचण्डजीले भन्नुभएको कुरा चाहिँ यसको कुनै साइनै छैन होइन, उहाँले बेसिकली उठाउनु भएको कुरा सङ्घीयतासँग थियो, मैले उहाँको सबै कुरा फलो गर्दा। अब अर्को कुरा, नेपालको संविधानका बारेमा नेपाली कङ्ग्रेसको अफिसियल पोजिसन एकदम प्रष्ट छ। यो हाम्रो नेतृत्वमा बनेको संविधान, यसको हामी सम्पूर्ण रूपमा स्वामित्व लिन्छौँ र यो संविधानको जुन आधारभूत मान्यताहरू छ ती मान्यताहरूप्रति हामीहरू प्रतिबद्ध छौँ। र एउटा हाम्रो पार्टीको डेमोक्रेटिक पार्टीभित्र कतिपय कुराहरू चाहिँ योभन्दा फरक ढङ्गले गर्नुपर्छ है भनेर चाहिँ बकाइदासँग कुरा राख्न पाइन्छ। म यसलाई पनि फेरि चाहिँ जस्तो हिजो नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र मान्छु भनेर भनेको बेलामा, पार्टीले भनिरहेको बेलामा यसलाई फेर्नुपर्छ भनेर आवाज उठाउने मान्छे हो नि त म होइन। त्यसमा एउटा जनमत बनेर बिस्तारै त्यसलाई हामीले बदल्यो भने आज अर्को साथीले पनि स्वतन्त्रता पाउँछ। तर पार्टीको कसले भन्ने भन्ने कुरा हो। पार्टीको जिम्मेवार अधिकारी जो आफै पार्टीको सबभन्दा मुख्य नेतृत्वमा बस्नुभएको छ, उहाँहरूलाई साँच्चीकै कुनै विषय नेपाली कङ्ग्रेसले बदल्नुपर्छ भन्ने लाग्छ भनेदेखि भने त्यो चाहिँ एउटा कुनै ठाउँमा गएर हिजो हामी पो सडकमा विद्यार्थी थियौँ अनि हामी नेतृत्वसँग माग राखेको, आज त उहाँहरू माग राख्ने ठाउँमा हुनुहुन्न, गर्ने ठाउँमा हुनुहुन्छ। उहाँहरूले सडकमा गएर मञ्चमा गएर हल्ला गर्ने होइन। साँच्चीकै कुनै कुरा लागेको हो भने हेरौँ नि त ल, नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा राजनीतिक प्रस्ताव बन्दैछ, त्यो राजनीतिक प्रस्तावमा उहाँहरूको मत आओस्, बाजियोस् होइन। नेपाली कङ्ग्रेसले कुनै डिपार्चर गर्नु खोजेको त्यहाँभित्र छलफल होस् होइन। महासमितिको बैठक छ, त्यहाँ लाने आँट होस्। पार्टीको दस्तावेजमा चाहिँ हामी संविधानप्रति 10 चोटि प्रतिबद्धता व्यक्त गर्ने, सुशील कोइरालाको नेतृत्वमा ऐतिहासिक संविधान बन्यो भन्ने कुरामा गौरव गर्ने, संविधानमा तलमाथि भयो भने देखाइन्छु भनेर भन्ने होइन। अनि हामी सार्वजनिक मञ्चबाट चाहिँ हामीहरू चाहिँ संविधानका बारेमा, हाम्रो कमिटमेन्टका बारेमा चाहिँ हामीले पुनः रिभिजिट गर्नुपर्छ भनिराख्यो भने अलमल त आउँछ, ठुलो अलमल त हुन्छ, पार्टीका साथीहरू बाहिर हुन्छ होइन। त्यसैले यस्ता कुनै कुराहरू साँच्चीकै त्यो तहको नेतृत्वलाई लागेको छ भने यत्रो महासमितिको बैठक आज यसको प्रयोग गर्नुहोस् भन्छु म। सुनौँ त हामी उहाँहरूको कुरा सुनौँ होइन। म त विचार राख्न पाउनुपर्छ भन्छु होइन, तर विचार राख्ने तरिकाले राख्नुहोस्, यहाँभित्र सुनौँ एउटा, होइन भनेदेखि अलमलबाट बाहिर निकालौँ। यो अलमलबाट कि नेपाली कङ्ग्रेस संविधानका बारेमा मलाई लाग्छ यो अलमलबाट बाहिर निकाल्ने काम यो महासमितिले गर्छ। महासमितिले एउटा राजनीतिक प्रस्ताव पारित गर्छ, जुन राजनीतिक प्रस्तावले एकपटक हाम्रो पुरानो प्रतिबद्धतालाई नवीकरण गर्छ कि यो संविधानको जुन मूलभूत कुरा छ त्यसमा हाम्रो सम्पूर्ण प्रतिबद्धता छ भन्ने कुरालाई हाम्रो राजनीतिक प्रस्तावले फेरि नवीकरण गर्छ। त्यो राजनीतिक प्रस्ताव पारित भइसकेपछि चाहिँ त्यो प्रस्ताव महासमितिको बैठकमा लिएर जाने नेताहरूले चाहिँ बोल्नु भएन, कम्तीमा उहाँहरूले चाहिँ भन्नु भएन, अलमलाउनु भएन।
हजुर, अन्तिममा यसपटकको महासमिति बैठकमा के के विधान संशोधन हुँदैछ?
विधानको अब एकदम हामी प्रारम्भिक छलफलमै छौँ होइन। अब छलफलको यसो यहाँभित्रको मुड हेर्दै गर्दा चाहिँ म धेरै कुराहरू बदलिन्छ जस्तो मलाई लागेन। यसपालि खास गरेको पार्टीको सदस्यता, पार्टीको निर्वाचन प्रणाली लगायतका केही विषयहरूमा एउटा डिपार्चर गर्ने मौका थियो होइन।
तर अब पार्टी सञ्चालनको जुन खालको स्थिति यहाँ चलिरहेको छ, पार्टी सभापतिले एक प्रकारको संवादै अरू कोहीसँग गरेर राख्नु भएको छैन। पार्टी सभापति सिङ्गो पार्टीको सभापति हुने भन्दा पनि एउटा समूहको सभापति जस्तो भएको बेलामा स्वाभाविक रूपमा त्यसले के गर्यो भने अरू साथीहरूलाई सिङ्गो पार्टी कतातिर लिएर जाने भन्ने छलफल गर्ने भन्दा पनि सबैजनालाई पार्टी सभापतिप्रति एउटा खालको आशंका छ, एकदमै ठुलो चाहिँ त्यो यो एक प्रकारको चाहिँ यो अविश्वासको होइन एक प्रकारको अवस्था छ, विश्वासको ठुलो सङ्कट छ।
पार्टी कता जान्छ भन्ने नि
त्यतातिर पार्टी कतातिर जाने भन्दा पनि के गर्नु खोज्नु भएको यो भन्ने नेतृत्वले के गर्नु खोज्यो, केही कन्सपिरेसी पो छ कि भन्ने कुरा त्यो विश्वासको वातावरण उहाँले बनाउन सक्नु भएन, जसले गर्दा त्यो विश्वासको वातावरण नबनेकोले गर्दा म जति लामो छलफल भए पनि म अन्तिममा गएर यो सङ्घीयताको जुन मूलभूत कुरा छ त्यसमा बदल्नुपर्ने केही कुराहरू बाहेक अरू धेरै कुरा बदलिने कि भन्ने मेरो अनुमान हो।
नेतृत्वले हो,
त्यसको अरू कारण होइन। योपटक राम्रो विधान मस्यौदा समितिले काम पनि गरेको, तल्लो स्तरमा छलफल पनि भएको, त छलफल गरेर सकिएर बैठकमा आउँदै गर्दाखेरि चाहिँ त्यो जुन पार्टीको यो तहमा भएको चिसोपना छ, खास गरी सभापतिजीको कारणले गर्दा जुन चिसोपना रह्यो, संवादै छैन, कोहीसँग कुराकानी नै छैन। मैले यो पार्टीले यतातिर लिएर जान खोजेको हो पार्टीको यो, किनभने पार्टीभित्र गुट बन्छ, सङ्घर्ष हुन्छ, तर पार्टीको कलिग्सहरू हो नि, केन्द्र समिति भनेको त आफ्नो बडी हो नि, अनि सिनियर नेताहरूमा कलिग्सहरूलाई बोलाउने, बस्ने, कुराकानी, हाम्रो लडाइँ आफ्नो ठाउँमा छ, भोलि तपाईँ र मै सभापति लडौँला, तर पार्टीको लागि त अहिलेको लागि त यसरी लैजाउँ न भनेर कुराकानी गर्ने के पनि छैन।
त्यो पनि।
त्यसले गर्दाखेरि चाहिँ एउटा खालको त्यो विश्वासको सङ्कट हट्न सकेन, जसले गर्दा म विधानमा एउटा जुन गर्नै पर्ने बाध्यात्मक परिवर्तन छ ती कुराहरू हुन्छन्, त्योभन्दा अरू धेरै कुरा हुँदैन कि जस्तो लागेको छ मलाई।
हजुर, अन्तिममा पार्टी प्लस सरकारलाई भन्न मन लागेको कुराहरू केही छ कि?
यसो हेर्नुहोस्, सरकारको सन्दर्भमा चाहिँ मेरो यो एकदमै जेन्युन मेरो आफ्नो कुरा के थियो भने यो सरकारले राम्रोसँग काम गरोस् भन्ने थियो, अहिले पनि छ। किनकि यो म त 60 सालको बेलामा सडकमा नौजवानहरूसँग काम गरेर आएको होइन, म अहिले 15 वर्ष भयो, म यसो हेर्छु यत्रो लामो चाहिँ त्यो यात्रा तय गर्दै गर्दाखेरि एउटा खालको पेसेन्स मानिसहरूले के कुरामा राखेको हो भने अब यो हुन्छ, अब यो हुन्छ, अब यो हुन्छ होइन, हाम्रो माइलस्टोनहरू थियो नि त, अब सङ्क्रमण शान्ति प्रक्रिया टुङ्गिन्छ, संविधान बन्छ, चुनाव हुन्छ, त्यसो भए स्थिर सरकार आउँछ भनेर भनेको। यसले डेलिभरी गर्न सकेन भने यसको अहिले हामी प्रधानमन्त्रीको बारेमा मैले सुरुमा टिप्पणी गरेँ होइन, तर मान्छेको आक्रोश वा चाहिँ त्यो अविश्वास प्रधानमन्त्रीसँग मात्र रहँदैन, सिङ्गो प्रणालीसँग रहन्छ। त्यसले फेरि के हुन्छ भने म त कस्तो डर लाग्न थालेको छ भने एकदम युवाहरू भएको देश छ, नौजवान नौजवान छ, अब यो यसले काम गर्दैन भने चाहिँ हामी तुरन्त अर्को राजनीतिक विकल्पहरूतिर हामी आकर्षित हुन्छौँ है, त्यसले हाम्रो अर्को एउटा पुस्ता लिएर जान्छ है।
हो, एकदम
किन हामीहरू भर्खर त्यो केटाकेटीको बेला भनौँ न, म 9 कक्षामा पढ्थेँ, 46 सालको परिवर्तन भयो, भर्खर प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था सुरु भयो, तर त्यो बेलामा त्यसले सुरुमा कामहरू भयो, तर यति ठुलो एसपिरेसन थियो, हामीले अहिले पार्टी सम्हाल्न सकेनौँ, मध्यावधि भयो, त्यसले ल्याएको निराशा थियो, नेताहरूप्रतिको आकर्षण घट्दै गयो होइन। त्यो बिचमा एकैपटक चाहिँ माओवादी आन्दोलन आयो, अरू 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 पनि षड्यन्त्रहरू भए, तर म यसो पछाडि फर्केर हेर्दै गर्दाखेरि योभन्दा अर्को विकल्प पो राम्रो हुन्छ कि भन्ने मान्छेलाई तुरन्त लाग्न थाल्यो कि 30 वर्षको प्रतीक्षापछि आएको सिस्टमले सोचेको जस्तो डेलिभरी गरेन भन्ने भयो।
एकदम।
अब अहिले पनि 10-15 वर्ष मान्छेले प्रतीक्षा गरेर आएको स्थिर सरकार आज डेलिभरी गरेन भनेको त्यहाँ जान्छ एउटा। त्यसैले यो सरकारले केही भए पनि राम्रो काम गर्ने कुरा यसको लागि आवश्यक छ एउटा। दोस्रो कुरा किन राम्रो काम गरोस् भन्ने कुरा हो भने अब यसले चाहिँ नेपालको राजनीतिको प्रतिस्पर्धालाई अर्को उचाइमा लगिदिन्थ्यो कि यसले यो तहसम्म गएर पर्फर्म गर्थ्यो, हामीहरू यहाँ छौँ होइन, भनेपछि यसलाई जित्नको लागि त हामी यहाँ पुग्नुपर्छ भन्ने हुन्थ्यो नि त है। नेपाली कङ्ग्रेस पार्टीलाई मैले उदाहरण दिएको। अब यही झरेर यहाँ आयो भने हामी त्यसै पनि माथि छौँ नि है। जसले गर्दा अहिले बोलीचाली यसो सुन्नु न, हेर्नु भन्यो भनेदेखि पनि हामीले विश्राम लिनुपर्छ भनेको नेताहरू पार्टीलाई पुरानै अवस्थामा पुऱ्याउँछु भने जोस कहाँबाट आयो भने यो झरेको झरै छ होइन, यसो हेर्दै गरे मैले यतिकै जित्न सक्छु भन्ने एउटा जुन आयो नि, यो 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 यसले अर्को समस्या गर्यो यसले। त्यसैले दोस्रो कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टीभित्र एउटा ठुलो रूपान्तरणको जुन प्रयासहरू हामीहरू गरिरहेका छौँ होइन, त्यो गर्छौँ नै पनि, सरकारको एकदम लेस पर्फर्मेन्स हुँदै गर्दाखेरि चाहिँ त्यसलाई शुद्ध पनि कसरी प्रभावित गर्ने भयो भनेदेखि भने पार्टीभित्र हामीले धकल्दै धकल्दै विश्राम गर्ने ठाउँमा पुर्याइसकेको मानिसहरू पनि फेरि चाहिँ सूर्य आउने अवस्था बन्ने भयो कि। सो पार्टी नयाँ बनाउने कुरामा पनि यसले अवरोध सिर्जना गर्ने भयो, जनताको यो प्रणालीप्रति विश्वास सृजना गर्ने कुरा अवरोध सृजना गर्ने भयो। त्यसैले मेरो सरकारसँगको चाहिँ अहिले पनि यो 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 नाना भाती कुरामा 10 थरी कुरामा नलागिकन एकपटक मेरो प्रधानमन्त्रीजीलाई आग्रह छ, एकपटक चाहिँ होइन अहिले 2-4 दिन सोल्टी गएर चाहिँ रिट्रिट गरेको जस्तै बरु रिट्रिटमै जानुहोस् होइन, आफ्नो अहिले र आफ्नो वरिपरिको मानिस जो जो तपाईँलाई अहिले अल्मलाइरहेका तिनीहरू अलग गरेर एकपटक बुझ्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् होइन, अझै म किन यत्रो सङ्ख्याको बहुमत छ गर्ने प्रयास गरौँ भन्ने लाग्छ। र नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ अघि मैले भनेको जस्तै सरकारले काम गर्न सकेन, प्रणालीप्रति मान्छेको विश्वास बिस्तारै घट्दै जान्छ होइन, तर त्यो बेलामा प्रतिपक्षले विश्वास कायम गर्यो भने मान्छेले प्रतिपक्ष त वैकल्पिक सरकार हो, के भयो त यो सरकारले काम नगरे पनि यो पार्टी छ नि त, भोलि यसले सरकार बनाउँछ भन्ने एउटा विश्वास मान्छे सृजना हुन्छ। उसँग सरकारले पर्फर्म गर्न सकेन, प्रतिपक्षले विश्वास जित्न सकेन भने मान्छेको नैराश्यता एकैचोटि व्यापक बढ्छ। त्यसैले नेपाली कङ्ग्रेसप्रतिको मान्छेको आकर्षण बढिरहेको छैन, नचाहिने कुरा नगरौँ होइन। नेपाली कङ्ग्रेसप्रति हिजो कङ्ग्रेसलाई भोट नहालेको मान्छे जसले हिजो सूर्य चिन्हमा भोट हाल्यो, जसले अहिले पश्चाताप गरिरहेको छ, त्यसलाई हामीले कहाँ पुर्याउनु पर्छ भने मैले सूर्य चिन्हलाई भोट हालेर पश्चाताप गरेँ, अर्कोपल्ट रुखमा हालेर देखाइदिन्छु भन्ने पो एउटा मल्टिपार्टी डेमोक्रेसीको ब्युटी भने त्यो पो हो त। रुख पनि काम नलाने, सूर्य पनि काम नलाने भनेपछि त मान्छेलाई तातो पनि चाहिँदैन, छारी पनि चाहिँदैन भने मान्छेले खोज्छ के त अब
त्यो विकल्प आउने सम्भावना कति देख्नुहुन्छ?
होइन।
मानव नयाँ शक्ति विवेकशील साझा मानव विप्लवै आउने सम्भावना कति देख्नुहुन्छ?
म यसो चाहिँ हेर्नुहोस्, यो प्रणालीप्रतिको अविश्वास बढ्दै गइसके पछाडि चाहिँ विकल्पहरू आउँदै गर्दाखेरि यदि कसैले विकल्पहरूको बारेमा त्यति निराश पनि नहौँ होइन, मैले एउटा सङ्केतहरूको कुरा गरेको, तर यस्तो बढ्दै बढ्दै गयो भनेदेखि भने यहीँ अहिले हामीले देखिरहेको, चिनिरहेको, जो हामीले थाहा पाइरहेको जो चाहिँ यही पद्धतिभित्रको विकल्पहरू यसरी जाँदैन कि त्यो फेनोमेन अर्को ढङ्गले जान्छ।
खतरनाक छ कि होइन अलिकति?
संविधानभन्दा बाहिरको शक्तिहरू होइन, यो सिङ्गो प्रणाली नै काम लाग्दैन भन्ने शक्तिहरूले कुनै न कुनै रूपमा त्यसलाई मलजल हुने अवस्था बन्छ, जुन हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ।
हो एकदमै।
किनकि मैले भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जुन छ, हामीसँग तपाईँलाई मन परोस् मन नपरोस्, कसैलाई सङ्घीयता मन पऱ्यो होला, कसैलाई गणतन्त्र मन पऱ्यो होला, मन नपऱ्यो होला, यसलाई खिचपिच गर्ने काम गऱ्यो भने हाम्रो अर्को एउटा जेनेरेसन गयो। राम्रो होस् नराम्रो होस् हामीले यसलाई जोगाएर लिएर जाने हो। यसलाई यसलाई मैले राम्रो नराम्रो भन्ने कुरा के भने पनि लाइक डिसलाइकको कुरा होला, तर हामीसँग एउटा प्लेटफर्म पायौँ नि त, हामीले डेमोक्रेटिक फेडरल रिपब्लिकको एउटा प्लेटफर्म छ, यही प्लेटफर्ममा टेकेर अगाडि बढ्ने हो कि। यो बढ्ने कुराका निम्ति चाहिँ पार्टीहरूले खेल्ने भूमिका भनेको यो प्रति एउटा जेनरल विश्वास चाहिँ कायम राखिराख्नु पर्यो। यो चाहिँ सरकारमा बस्ने पनि गर्नुपर्ने छ, हामी प्रतिपक्षमा बस्ने पनि गर्नुपर्ने छ।